पार्टीका उपाध्यक्षज्यू, सचिवज्यू, सचिवालय सदस्य साथीहरू, बेलकोटगढीका अध्यक्ष, पत्रकार साथीहरू, हामी हाम्रो केन्द्रीय निर्देशनअनुसार अहिले जुन राष्ट्रिय परिस्थितिको पछिल्लो परिस्थितिको सन्दर्भमा नुवाकोट जिल्लाले पनि खास गरी अहिले जुन चाहिँ प्रजातन्त्रमाथि, गणतन्त्रमाथि जुन खालको साङ्घातिक र व्यवस्थामाथि नै चुनौती दिएर प्रतिगामी शक्तिहरूले जुन खालको भ्रम सिर्जना गर्न खोजेका छन्, त्यो भ्रमलाई चिर्न हाम्रो केन्द्रीय पार्टीको निर्देशनअनुसार भोलि हामी नुवाकोटको त्रिशूली बजारमा पार्टीका केन्द्रीय उपाध्यक्ष, पूर्व मन्त्री, केन्द्रीय मन्त्री कमरेड युवराज ज्ञवालीको प्रमुख आतिथ्यता, हाम्रो जिल्लाका नेताहरू केशवराज पाण्डे, बिन्दा ढुङ्गाना लगायतका हाम्रो जिल्लाका विभिन्न तह र ओहदामा रहनुभएका नेताहरू र हाम्रो जिल्लाको सिङ्गो जनसङ्गठन, 23वटा जनसङ्गठन, पार्टी कमिटीको जिल्ला कमिटी, क्षेत्रीय कमिटी, प्रदेश कमिटी, पालिका कमिटीहरू, 88 वडाका वडा कमिटीमा आबद्ध साथीहरू, पार्टीका शुभेच्छुक, शुभचिन्तक र काठमाडौँ नुवाकोट सम्पर्क मञ्चका साथीहरू सहित हामीले जिल्लाभरिमा जुन खालको मैले अघि भनेको प्रतिगामी शक्तिहरूले सिर्जना गर्न खोजेको भ्रमलाई र 2046 सालपछिको जुन चाहिँ प्रजातन्त्र आएपछि, गणतन्त्र आएपछिका उपलब्धिहरूलाई त्यो अधिकारको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, त्यो सामाजिक रूपान्तरको क्षेत्रमा जुन चाहिँ सफलता हासिल गरेको छ त्यो विषयलाई र खास गरी एमाले चाहिँ सरकारको नेतृत्वमा रहँदाखेरि गरेका लोकप्रिय कार्यक्रमहरूलाई र जनताका कामहरूलाई, जनताका अधिकारहरूलाई जनता समक्ष पुर्याउन र अहिलेका प्रतिगामी शक्तिहरूले जुन खालको भ्रम छरिरहेका छन् त्यसलाई चिरेर खण्डन गर्नको लागि 2046 सालभन्दा अघिको अवस्था र अहिलेको त्यसपछिको उपलब्धिको सन्दर्भमा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। हामीलाई विश्वास छ, नुवाकोट जिल्ला पार्टीलाई विश्वास छ, यो कार्यक्रमले समग्र 2,91,000 जनताको मनमा वास्तविक चित्र, यथार्थ चित्र देखाउनेछ र अहिलेको जुन व्यवस्थामाथिको चुनौतीलाई चिरेर अगाडि जनताका सामु सत्य तथ्य अगाडि ल्याउँछ भन्ने हामीले विश्वास राखेका छौँ। त्यसकै लागि नै हाम्रो यो कार्यक्रम 12वटै पालिकाका साथीहरू बटार क्याम्पसमा विदुर वडा नम्बर 2, 3, 4, 5, 6, 12, लिखुगाउँ गाउँपालिका, बेलकोटगढी नपा, ककनी पालिका, तादी पालिका, शिवपुरी पालिका, दुप्जेश्वर पालिका, पञ्चकन्या पालिका, सूर्यगढी पालिका, तारकेश्वर पालिका, नुवाकोट काठमाडौँसम्मको जम्मा भई चाहिँ हामी चाहिँ अब त्यो र्यालीका साथ हामी त्रिशूली बजारमा पुग्नेछौँ। त्यसको सम्पर्क समन्वय व्यक्तिको रूपमा हाम्रो पार्टीका उपाध्यक्ष राजेन्द्ररमण खनाल को नम्बर हामीले यहाँ उसमा उपलब्ध गराएका छौँ। त्यसै गरी हात्तीगौडा चोकमा विदुर नपा वडा नम्बर 7, 8, 9, 13, मेघाङ पालिका, किस्वाङ पालिका सम्पर्क व्यक्ति चाहिँ पार्टीका उपसचिव कमरेड राजेन्द्र प्रकाश पाण्डे हुनुहुन्छ। उहाँले समन्वय गराएर हाम्रो चाहिँ कार्यक्रम स्थल त्रिशूली बजारमा हामी किसान मेघाङका भइसक्यो 11:45मा हामी त्यहाँ भेला भएर हाम्रो चाहिँ औपचारिक कार्यक्रमहरू चाहिँ हामी सुरुवात गर्नेछौँ।